नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सिना न्यौपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। हरितालिका तिज पर्व आइतबार सप्तऋषिको पूजा अर्चना गरी समापन। ऋषिपञ्चमीको अवसरमा आइतबार तनहुँमा नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरे। राष्ट्रिय दलित पत्रकार संघ नेपाल तनहुँ शाखाको अध्यक्षमा पूर्ण बिके चयन। दलित मैत्री नगरपालिका घोषणा गर्न व्यास नगरपालिका लागेको नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। नेपाली कांग्रेसको महासमिति सदस्य महमद जबरदिन मिया मुन्नाद्वारा व्यास 9 स्याकुन्थोकमा स्थित लक्ष्मी आधारभूत विद्यालयलाई पंखा प्रदान र विपदका बेला तत्काल उद्धार कार्यमा सहज बनाउने तनहुँको व्यास नगरपालिकाद्वारा 24 घण्टा आपतकालीन केन्द्र सञ्चालनमा। अब समाचार विस्तारमा। ऋषिपञ्चमी पर्व आइतबार नेपाली नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाएका छन्। तनहुँका महिलाहरूले पनि सप्तऋषिको पूजा गरी ऋषिपञ्चमी मनाएका हुन्। विभिन्न समूहमा भेला भएका उनीहरूले सामूहिक रूपमा पूजा अर्चना गरी पर्व मनाएका हुन्। प्रत्येक वर्ष भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने यो पर्वमा महिलाले बिहानै उठेर नित्य कर्म गरी नजिकको नदी खोलामा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्ने गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा अर्चना महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषिपञ्चमी भने महिलाहरूका लागि मात्रै गर्नुपर्ने शास्त्रीय वर्णन रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य एवं धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिएका छन्। ऋषिपञ्चमीका दिन अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गर्नाले जानी नजानी गरिएको पापबाट मुक्ति पाइने विभिन्न धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। ऋषिपञ्चमीका दिन दतिवन, गाईको गोबर, माटो र खरानी प्रयोग गरी स्नान गरेर पञ्चगव्य सेवन गर्नाले छुवाछुतको दोष निवारण हुन्छ भन्ने शास्त्रीय वचन रहेको प्राध्यापक डाक्टर भट्टराई बताउँछन्। स्नान गरेपछि अरुन्धती सहित आत्रि, गौतम, भारद्वाज, जमदग्नि, वशिष्ठ, कश्यप र विश्वामित्रको पूजा गर्ने गरिन्छ। पूजाआजा गरेपछि नरोपी उम्रेका अन्न, सामा, कागुनो, कन्दमूल, कलकला आदि खाई एक छाक हविष्य बस्नुपर्ने व्रत विधि छ। ऋषिपञ्चमीको अवसरमा काठमाडौँको टेकु, मूलपानी लगायत मुलुकभरका ऋषेश्वर मन्दिरमा पूजा अर्चनाका लागि श्रद्धालु महिला भक्तजनको घुइँचो लागेको छ। मन्दिर जाने अवसर नजुट्ने महिलाले भने नदी किनार वा घरमै पूजा आराधना गर्ने गरेका छन्। राष्ट्रिय दलित पत्रकार संघ नेपाल तनहुँ शाखाको अध्यक्षमा पूर्ण बिके चयन भएका छन्। दमौलीमा आइतबार भएको दोस्रो अधिवेशन तथा जिल्ला भेलाले बिकेको अध्यक्षतामा नयाँ कार्य समिति चयन गरेको हो। संघको उपाध्यक्षमा अशोक विश्वकर्मा, सचिवमा शर्मिला विक, कोषाध्यक्षमा अञ्जन परियार, सहसचिवमा सुरेश सेन्चुरी सर्वसम्मत चयन भएका छन्। त्यस्तै सदस्यहरूमा देव गजमेर, रितिका सुनार, सपना सेन्चुरी, अमृत परियार चयन भएका छन्। अधिवेशनको उद्घाटन गर्दै व्यास नगरपालिकाका नगर प्रमुख बैकुण्ठ न्यौपानेले पछाडि परेको वर्गलाई सामाजिक न्यायको मार्फत अगाडि ल्याउन नेपालको संविधानमा नै अभ्यास भएको बताए। त्यस्तै स्थानीय तहमा समेत दलित समुदायलाई अनिवार्य रूपमा ल्याउनका लागि महिला दलित सदस्य लगायतका पदको व्यवस्था हुने गरेको बताए। व्यास नगरपालिका दलित मैत्री नगरपालिका बनाउन नगरपालिका लागि परेको नगर प्रमुख न्यौपानेको भनाइ छ। दलित मैत्री नगरपालिका घोषणा गर्न नगरपालिका लागि परेको नगर प्रमुख न्यौपानेले बताए। राष्ट्रिय दलित पत्रकार संघ नेपाल तनहुँ शाखाका अध्यक्ष सानेबहादुर नेपालीको अध्यक्षतामा भएको कार्यक्रममा वक्ताहरूले दलितको हक अधिकारको लागि दलित पत्रकार संघले आवाज उठाएको बताएका थिए।
नेपाली कांग्रेसका महासमिति सदस्य मोहम्मद जबरदिन मिया मुन्नाले व्यास नगरपालिका 9 स्याकुन्थोक स्थित लक्ष्मी आधारभूत विद्यालयलाई पंखा प्रदान गरेका छन्। महासमिति सदस्य मियाले शनिबार विद्यालयमा पुगेर 5 थान पंखा हस्तान्तरण गरेका हुन्। विद्यालयमा पंखा नहुँदा बालबालिकाको पढाइमा समस्या हुने गरेको गुनासो आएपछि आफूले पंखा सहयोग गरेको मियाले बताएका छन्। विद्यालयमा 5वटा कोठामा पंखा नहुँदा बालबालिकालाई पढ्न समस्या भएको गुनासो समितिका सदस्यबाट आएको थियो। त्यसपछि विद्यालयलाई पंखा सहयोग गरिएको उनले बताएका छन्। अझै पनि विद्यालयमा केही आवश्यक सामग्रीको अभाव भएमा सहयोग गर्न आफू तयार रहेको उनले बताए। गर्मीको समयमा टिन तात्ने समस्याले बालबालिकाको पढाइमा समेत ध्यान नहुँदा विद्यालयले दाताको खोजी गरेको थियो। त्यसपछि मियाले सहयोग गरेका हुन्। विद्यालयमा हाल 71 जना विद्यार्थी अध्ययनरत रहेको प्रधानाध्यापक राजेन्द्र आचार्यले बताए। विद्यालयमा अध्ययनरत 71 मध्ये चेपाङ विद्यार्थी मात्रै 21 जना रहेका छन् उनले भने। जिल्लामा समन्वय समिति तनहुँका पूर्व प्रवक्ता एवं कांग्रेस जिल्ला सदस्य गल गुरुङले अति सीमान्तकृत बालबालिका पनि विद्यालयमै अध्ययन गर्दै आइरहेकाले उनीहरूलाई नियमित गराउन पंखाले सहयोग पुग्ने विश्वास व्यक्त गरे। गर्मीको समयमा पठन पाठनमा समस्या हुँदा विद्यार्थी अनुपस्थित हुन सक्छन्, पंखा भएपछि नियमित हुन सहयोग पुग्नेछ उनले भने। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धसिंह गुरुङले सहयोग गरेकोमा धन्यवाद व्यक्त गरेका छन्। अभिभावक संघका अध्यक्ष रघुबहादुर केसी, सदस्य बाबुराम खनाल, प्रधान अध्यापक राजेन्द्र आचार्य, शिक्षक स्थानीय लगायतको उपस्थिति रहेको थियो। हरितालिका तीजको अवसरमा न्यू भिजन युथ क्लब म्याग्दे गाउँपालिका 2 जामुनेको आयोजनामा जामुने बजारमा भएको खुला तीज गीत प्रतियोगितामा गायनतर्फ पृथ्वी समाज सुधार आमा समूह रिसिङ 1 प्रथम भएको छ। यसैगरी वेदकालिका आमा समूह म्याग्दे 7 द्वितीय, गलमबास आमा समूह म्याग्दे 1 तृतीय र शिवशक्ति आमा समूह म्याग्दे 2 सान्त्वना भएको छ। नृत्यतर्फ तनहुँ नाचघर व्यास 4 प्रथम, मनिता सुनाम म्याग्दे 3 द्वितीय र रोजिना श्रेष्ठ म्याग्दे 4 तृतीय भएको छ। प्रतियोगितामा गीततर्फ 16 र नृत्यतर्फ 16 टिमको सहभागिता रहेको थियो। गायनतर्फ प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने टिमलाई क्रमशः 20,222, 13,333, 7,777 र 3,777 रुपैयाँ नगद र प्रमाणपत्र प्रदान गरिएको थियो। यसैगरी नृत्यतर्फ प्रथम, द्वितीय र तृतीय हुने टिमलाई क्रमशः 6,666, 4,444 र 2,222 रुपैयाँ प्रदान तथा प्रमाणपत्र प्रदान गरिएको थियो। पुरस्कृत हुने सबैलाई म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले पुरस्कार र प्रमाणपत्र प्रदान गरेका हुन्। न्यू भिजन युथ क्लबका अध्यक्ष राजीव श्रेष्ठको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा म्याग्दे गाउँपालिकाका अध्यक्ष श्रेष्ठ, उपाध्यक्ष बालकृष्ण घिमिरे, वडा नम्बर 2 का अध्यक्ष शिवबहादुर छेत्री, वडा नम्बर 3 का अध्यक्ष टुकराज अधिकारी लगायतले मन्तव्य राखेका थिए। कार्यक्रमको सञ्चालन क्लबका सचिव अमीर श्रेष्ठले गरेका थिए। उक्त कार्यक्रममा गायिका भूमिका गिरीले गीत प्रस्तुत गरेकी थिइन्। सो कार्यक्रममा गरिब तथा विपन्न 5 परिवारलाई जनाई 5,000 का दरले सहयोग उपलब्ध गराइएको क्लबका निवर्तमान अध्यक्ष सन्दीप राणा भाटले जानकारी दिए। उक्त कार्यक्रमको शुक्रबार राष्ट्रिय सभाकी सांसद भगवती न्यौपानेले उद्घाटन गरेकी थिइन्। तनहुँको भानुमा शारीरिक अपाङ्गता पहिचान तथा स्वास्थ्य परीक्षण शिविर हुने भएको छ। विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको आयोजना तथा भानु व्यास लगायत तनहुँका विभिन्न स्थानीय तह र विभिन्न संघ संस्थाहरू एवं स्वास्थ्य कार्यालय तनहुँको सहयोग र समन्वयमा 18 वर्षसम्मका शारीरिक अपाङ्गता भएका बालबालिकाको अपाङ्गता पहिचान र स्वास्थ्य तथा पुनर्स्थापना शिविर गरिने भएको हो। आगामी भाद्र 27 गते बिहिबारका दिन आधारभूत स्वास्थ्य सेवा केन्द्र भानु नगरपालिका वडा नम्बर 2 नासुटारमा शिविर हुने भएको छ। जन्मजात खुट्टाको पैताला भित्र फर्केको, आगोले पोलेको, आगोले पोलेर अङ्गहरू एक आपसमा टाँसिएको, भाँचिएर बाङ्गो भएको, हड्डी नजोडिएको, खुट्टा लुलो कमजोर भएको, ढाड बाङ्गो वा कुप्रो भएको, जोर्नीहरू र घुँडाको पाङ्ग्रो खुस्किएको, जोर्नीहरू दुख्ने र सुन्निने समस्या भएको, हड्डी पाकेर पिप आइरहने, हड्डीमा टिबी रोग लागेको, औँलाहरू एक आपसमा टाँसिएको वा बढी भएको, शरीरका विभिन्न जोर्नीहरू बाङ्गो वा खुस्किएको, अन्य हाड जोड्ने सम्बन्धी समस्या भएका, सहायक सामग्री तथा कृत्रिम अङ्गको आवश्यकता भएका बिरामीहरूको लागि घुम्ती शिविर मार्फत परीक्षण गरिने आयोजकले जनाएको छ।
तनहुँको व्यास नगरपालिकाले 24 घण्टा आपतकालीन केन्द्र सञ्चालनमा ल्याएको छ। नगरपालिकाका अनुसार केन्द्रमा एम्बुलेन्सका साथै दमकल, शववाहन, डोजर, ब्याग लोडर, उद्धार तथा राहतका लागि आवश्यक सामग्रीका साथै फायर सिलिन्डर लगायत सामग्री तयारी अवस्थामा राखिएको छ। आपतकालीन अवस्थामा खोज, उद्धार र राहत, प्राथमिक उपचार र क्षतिको लेखाजोखा जस्ता अत्यावश्यक सेवाहरू सुनिश्चितताका लागि केन्द्र सञ्चालन गरिएको प्रमुख प्रशासकीय अधिकृत काशीराम गैरेले जानकारी दिए। उनका अनुसार 20 जना नगर प्रहरीलाई तालिम प्रदान गरिएको छ। एकजना नगर प्रहरी कर्मचारीलाई पालो गरी ड्युटीमा खटाइनेछ। कुनै आपतकालीन अवस्था घटना भएमा तत्काल अन्य नगर प्रहरीलाई खबर गरी उद्धार कार्यमा खटाइनेछ। विपदको जोखिमलाई न्यूनीकरण गर्दै प्राकृतिक तथा गैर प्राकृतिक प्रकोपले सर्वसाधारणको जनधन, सार्वजनिक तथा निजी सम्पत्तिमा हुन सक्ने क्षतिलाई मध्यनजर गरेर केन्द्र सञ्चालनमा ल्याइएको हो। नगर क्षेत्रमा हुने विपद व्यवस्थापन गर्न पालिकाले पूर्व तयारीका लागि संरचना निर्माण गर्नुका साथै आवश्यक सामग्री तयारी अवस्थामा राखेको छ। आपतकालीन समयमा एम्बुलेन्स, दमकल, शववाहन सबै निशुल्क प्रयोग गर्छौं। विपदका बेला तत्काल उद्धार गर्ने गरी संयन्त्र तयार पारिएको व्यास नगरपालिकाका प्रमुख बैकुण्ठ न्यौपानेले बताएका छन्। सवारी दुर्घटना, आगोलागी, बाढी पहिरो र अन्य विपदद्वारा हुने क्षति कम गर्न नगरपालिकाले पूर्व तयारी गरेको हो, नगर प्रमुख न्यौपानेको भनाइ छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीसँग सहकार्य गर्ने गरी आपतकालीन केन्द्रको व्यवस्थापन गरिएको उनले बताएका छन्। आवश्यक साधन र कर्मचारीलाई दमौलीस्थित प्रमुख प्रशासकीय भवनमा व्यवस्थापन गरिएको छ। जुनसुकै ठाउँमा जुनसुकै बेला विपद आइलाग्न सक्ने हुँदा त्यसबाट बच्नका लागि पूर्व तयारी गर्न केन्द्रको सामान दुईवटा कक्षमा छुट्टा छुट्टै राखिएको नगरपालिकाले जनाएको छ। केन्द्रबाट 24 घण्टा सेवा प्रदान हुने गरी व्यवस्थापन गरिएको विपदका लागि 065 563 064 नम्बरको टेलिफोनको व्यवस्था गरिएको छ। विगत केही वर्ष अघि नै स्थापना गरिएको उक्त केन्द्र स्रोत र साधनको अभावले गर्दा निष्क्रिय रूपमा रहेको थियो। अबका दिनमा विपद आइपर्दा तत्काल राहत र उद्धार गर्ने हेतुले उक्त केन्द्र पूर्ण र सक्रिय रूपमा सञ्चालन गर्न लागि नगर प्रमुख न्यौपानेले बताए। बाढी पहिरोले सडक अवरुद्ध हुँदा डोजर, बिरामीका लागि एम्बुलेन्स र आगोलागी हुँदा दमकल आवश्यक पर्ने हुँदा नगरपालिकाले कर्मचारी सहित आवश्यक सामग्री तयारी अवस्थामा राखेको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। हरितालिका तिज पर्व आइतबार सप्तऋषिको पूजा अर्चना गरी समापन। ऋषिपञ्चमीको अवसरमा आइतबार तनहुँमा नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरे। राष्ट्रिय दलित पत्रकार संघ नेपाल तनहुँ शाखाको अध्यक्षमा पूर्ण बिके चयन। दलित मैत्री नगरपालिका घोषणा गर्न व्यास नगरपालिका लागेको नगर प्रमुख बैकुण्ठ न्यौपानेको भनाई। नेपाली कांग्रेसको महासमिति सदस्य महमद जबरदिन मिया मुन्नाद्वारा व्यास 9 स्याकुन्थोकमा स्थित लक्ष्मी आधारभूत विद्यालयलाई पंखा प्रदान र विपदका बेला तत्काल उद्धार कार्यमा सहज बनाउने तनहुँको व्यास नगरपालिकाद्वारा 24 घण्टा आपतकालीन केन्द्र सञ्चालनमा। हवस् त तपाईँ हाम्रो आफ्नो टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।